धानको जस्तै भयो। धानको कुनी पनि यही ठाउँमा लगाएको थियो, यस्तै भयो। पानीको बिजोग कसरी चुट्ने? हार बिजोग दाइ। पानी फेरि बिजोग भयो है। पानीले बर्बाद बनायो, धान जसरी गाउँलाई पनि बर्बाद बनायो। बिचरा हतार भयो। बर्बाद लायो बर्बाद। मलाई लायो पुरै सब बिजोग बनायो भयो पानी न हजार यो नि उनीहरूले। मौसमसँग नसकिँदो रहेछ, एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने। बिहान चाहिँ मौसम एकदम राम्रो थियो। बिचरा गाउँमा नि सबैको खतम बनायो। हतार हतार बनायो सबैजना। यता फेरि पानी चाहिँ तलबाट ठुलो आयो। खाजाको बिजोग यस्तो तरिकाबाट खाजा पकाउनु परेछ बिचरा। बिजोग भयो है। हार बिजोग भयो। हत्तेरी, हार बिजोग दाइ। ए, पानी फेरि यो भैँसीले पनि दिमाग खराब बनायो आज। ओ लौरामा तपाईँको त्यहाँ तिन खाइदिएला भैँसीले।
आज मौसम
यहाँ चाहिँ गाउँ चुट्न आएको, एकदम पानी ठुलो पानी पर्यो।
जेठ महिनामा चाहिँ सबै कामहरू थन्काएर फेरि अर्को बर्खा लाउने भन्ने कुरा हाम्रो थियो। र चाहिँ अहिले चाहिँ पानी पर्दा एकदम धोको माऱ्यो होइन, त्यही पनि ठिक छ। सबै बुवाआमा फुपा दाजुभाइ दिदीबहिनीहरू सबैलाई गाउँको सम्पूर्ण किसानीहरूलाई चाहिँ अझै पनि हामी डरै छ भनेर चाहिँ मौसमले च्यालेन्ज गर्यो, त्यही पनि हामीले पनि च्यालेन्ज गर्दैछौँ।
यस्तो बिजोग बनायो आमै। उताबाट पानी एकदम दर्किएर आएछ। अब गाउँ चाहिँ यस्तो बर्बाद बनायो आज।
पानी आएर म यस्तो गरेर नि
खाजा पकाउने स्टाइल पानी पर्दाखेरि
माबे
हायरन बनायो
आउँदैन होला भने कसरी हाल्यो, बर्बाद बनायो त नि। पोले छैन, पोले छैन, मैले हेरेको छु नि।
ए बाबु, मामा म भर्खर आएको विषय।
यस्तो।
के पो यस्तो गरेर
यो पालि यस्तो छ। अब गाउँ पनि पुरा यस्तो कालो भएपछि हेर्नु त, पानी धेरै परेर मकै झन् खत्तमै भयो। के गर्ने बिजोग छ। पानी दिनदिनै पारेछ। पानी खास गरी पुस माघमा पर्ने पर्ने हो, त्यतिखेर पानी परेन। अहिले वैशाख जेठमा पानी परेर यहाँ गाउँ थन्काउने बेलामा यस्तो बिजोग बनाएको छ। हार्ड बिजोग भयो। कार्तिक मङ्सिरमा पानी परेर धान बिगार्यो। अब वैशाख जेठमा अहिले गहुँ बिगार्ने भयो। यस्तो छ, यो खत्तम बनायो। गरी खान नदिने भयो, गरी खान नदिने भयो। खै यस्तो छ। खै यताको गाउँ फेरि यस्तो हालत छ। पानी पुरा ताल परेछ। ए यो टिप्ने बेला भयो, सब कालो भएछ, कालो भएछ। अब जेठ 25बाट रोपाइँ सुरु हुन्छ। आज जेठ 2 गते भयो। अझै पानी यस्तो तालले केही हुने बिजोग बनायो सबैजना। ओ मामा, खै नाइबाजी नलाउ सेवा नलाई कारा कारो जन आशिर त नि खना आज गाले मो जमाइ सानो फ्री तोय बिजी प्लेट उताजी या ला फ्री बे त त ले जानु आतला बिजोग बनायो। आज फेरि यो राँगो चाहिँ फेरि पछि पछि आएर यसले पनि दिमाग खराब बनायो एकछिन बिहान। रा परि तैर्नु खै बाबु नासा त क्या लिलिरु खबा। यस्तो बिजोग बनायो आज घिम्चे फाँटको गाउँ चुट्न आएको। ल आज यो राँगोले पनि दिमाग खराब बनायो। माउको पछाडि नगइकन यता हाम्रो पछाडि आएर यति ठुलो पानी परेछ, पुरा मोटरबाट चाहिँ बल पुगेछ। यस्तो बिजोग बनायो, अब खै खाजा खान पाएन। हात हातमा खाएर हिँड्ने अब खाजा। पुरै चला यो किन चा तो यहाँ क्या क्या छ?
के च्यातिनुपर्छ र?
यहाँ अब खाजा चाहिँ खान पाएन, जे होस् भुजा सुजा खाएरै। पानीको ताल यस्तो भयो, यस्तो छ। कसरी गहुँ थन्काउने? घाँस हाम्रो वस्तुले खुवाउने घाँस चाहिँ यस्तो। गङ्गा आमा यति मेहनती छन् हाम्रो बुजुङको आमा दिदीबहिनीहरू, दिनभरि काम गर्ने, बेलुका भएपछि यस्तो आफ्नो घरमा पाल्ने भैँसीको लागि घाँस काटेर लाउनु पर्ने हुन्छ। यसको लागि यस्तो ताल छ। यो नल चाहिँ जलाउनु पर्ने हो। खै पानीले सब खत्तम बनायो। सुन्दर घिम्चे फाँट सिजन भनेको अब गहुँ काट्ने सिजन हो, गहुँ थन्काउने। 10 गते गोरु लाउँछ यहाँ, 10 गतेभित्र टिपिसक्नु पर्ने हुन्छ, नत्र भने यहाँ नियमअनुसार गोरु लगाइदिन्छ। खै बिचरा यो चाहिँ सुकेर जलाउनु पर्ने हो। पानी ठुलो पानी परिदिएर सब बिजोग बनायो। नलहरू नत्र भने फेरि अहिले जलाएन भने यो गाह्रो हुन्छ थन्काउन। यसरी पानीको बिजोग कसरी चुट्ने, पानी पानी छ, यस्तो छ। आमै न आसार चाहिँ क्यु आयोमा त त्यही क्यु मैमला नियम तरी छाइताई त्यही प्रोतोङ तरी छाइताई। ठुलो पानी चुट्दा चुट्दै ठुलो पानी पर्यो। धान मार्दाखेरि पनि त्यस्तै बनायो।
अहिले गहुँ थन्काउने बेलामा पनि त्यस्तै बनायो। यी अन्न ए बा मला थन्ग्या बेलारी छाया त जी ती बा क्रो क्रो थन्ग्या बेलारी छाया त एकले के गर्ने त्यो बिजोग बनायो। यहाँ काट्दा काट्दै मेलो चाहिँ यहाँ थियो। लु पानी परिदियो आमै खै, यस्तो बिजोग आमै खै। यस्तो एकछिनको पानीले सब नत्र भने चाहिँ आँसु हाँस्या छेमा खाउँथे है। यस्तो ताल आमै। उता कारवा चाहिँ बोरा छ पति। यो कान तिमी सब यस्तो फुलेछ है पानी आमै। सदामै तल तिसेमा नाइ लामा सदा ले मला सेम ला परे तामा। ए अलि तुङ्गा भङ्गो तिसेमा नाइ सलाइवा
सिकिनोरी भन्ना बेला बिस सदा आल पदर लबदि आचा वे वे ngan tas abi हलबा
खालि चबा उयमलाई छै ताजी
मिउ छले सिला आसी ये बिसो तय सुको यो
यस्तो भयो।
सानो थुतिबा कुरवर छले क्युथा हुआ मिउ फादि आता ये बिसो तय आता बाचा दिन दिन नै ना युबा न यिर न मिचुर आल पदर लस्यो
युबा दुखो मरे तै ले मलाई छै तब क्रोला चाहिँ छै तब खनो खनो समय जो
समय दा कमै आखरी मि पपार ngal लस्यो ऐ
समय दा कमै आखरी सो इन्डिया थेथेबा देशरबा जलवायु प्रभाव चाहिँ यहाँ चाहिँ पर्दै बरो खास वैज्ञानिक हिसाबले बिमो त रे।
म खालि पारी
ल खै यस्तो छ पिजराहरू
है योलाई आलाई फेवा ताला र बिहान तालै बरा बरा
तिमी चाहिँ फाँडर नाइ
फाडर फेन फेवा ताला तास्यो ए खलौले
सोबा जानपुरी खोल नभए। आमा चाहिँ फेरि 5 बजे उठेर आएको, थन्का मन्का गर्ने खै ठिक्क भएको छ, कहिले काटेर कहिले चुट्ने। एकछिनको पानी हिजो। यसरी बिजुक बनायो, काम कहिले गर्ने। यो सुकाउँदा ठिक्क भएको छ, फेरि पानी पर्न लाग्छ माथि लिकतिर। आए कोही थोनो बा पूजा सोसोनी आसोसोनी ला या त्यसले नाउसारी बिगुदी। हिजोबाट फेरि हनी हन्टिङ सुरु भएको छ हाम्रो यहाँ। ठ्याक्क यो कुहिरोभित्र चाहिँ हाम्रो एक हप्ताको हनी हन्टिङ हुन्छ। टोल नम्बर 5 र 6 चाहिँ बिहानैदेखि यतातर्फ जानुभएको छ। घाम लाग्यो भने यसरी झार्दाखेरि सजिलो हुन्छ। सबैले अलिक त्रिपाल प्रयोग गरेर यहाँ यसरी काटेर झार्ने गर्छन्। थ्रेसर ल्यायो भने अलिक गाह्रो हुन्छ, किनभने ढुङ्गै ढुङ्गाको खेत भएको हुनाले ल्याउन गाह्रो। यहाँ पुऱ्याएर यसरी त्रिपालले छेक्ने, यहीँ चुट्दिने, सजिलो भएको छ अहिले चाहिँ। यो मौसम राम्रो भयो भने काम गर्न सजिलो। छोराहरू दुईजनामा एकजना काट्ने, एकजना ओसार्ने। त बचेर आमा चाहिँ चुट्ने काम गरिराख्नु भएको छ। ओसार्दै उता लाने, त्यो सानो कान्छाले चाहिँ। यता दाइ चाहिँ फेरि काट्ने।
आजको भिडियो, आजको ब्लग यतिमै बन्द गर्न चाहन्छु। पानीको बिजोग धानलाई जसरी बिजोग बनायो, गाउँलाई पनि यसरी बिजोग बनायो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। शुभ दिन, शुभ रहोस्। जय।